प्रकारले स्वागत गर्नुभयो। म त गृहस्थी बने। हे नारदजी, मेरो त बहुत ठुलो गृहस्थी छ, त्यस कारणले गर्दाखेरि तपाईँ आज कसरी आउनुभयो, किन आउनुभयो भनेर सेवा सत्कार गर्नुभयो, च्यादर ओढाइदिनु भयो, दक्षिणा दिनुभयो। भगवान्ले यसो नारदले विचार गर्नुभयो, रुक्मिणी महारानीकोमा सेवा पूजा गरेर बस्नु भएको रहेछ। अब अर्कीकोमा जानु पर्यो भनेर अर्कीकोमा जानु। अर्कीकोमा जाँदाखेरि भगवान् गाई दुहुँदै हुनुहुन्छ। अब त भगवान् विभिन्न ठाउँमा विभिन्न रानीहरूसँग, अर्थात् जहाँ अष्टपटरानीहरू छन् ती अष्टपटरानीहरूकोमा सबैकोमा पुग्नुभयो। नारदजी जब जानुभएको थियो, जाम्बवतीकोमा जाँदाखेरि भगवान् तास खेलेर बस्नुभएको छ। सत्यभामा जाँदाखेरि त्यहाँ भगवान् तुलसीको पूजन गरेर बस्नुभएको छ। कालिन्दीकोमा जाँदाखेरि भगवान् गाई दोहन गर्दै हुनुहुन्छ। मित्रवृन्दाकोमा जाँदाखेरि भगवान् सेवा पूजा गर्दै हुनुहुन्छ। नग्नजितीकोमा जाँदाखेरि बाहिर घाम तापेर बसिरहनु भएको छ। भद्राकोमा जानुभयो, त्यहाँ पनि भगवान् आनन्दपूर्वक बसिरहनु भएको छ। लक्ष्मणकामा जानुभएको भगवान् गीता पाठ गरेर बसिरहनु भएको छ। जहाँ जहाँ जानुहुन्छ भगवान् त सबैका घरमा हुनुहुन्छ। नारदीलाई झस्सै याद भयो,